रेडियो पावर, घटना विषयको सशक्त संवाद।
डाक्टर साहब, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हस्, यहाँलाई धन्यवाद।
यो दशैंको समयमा तपाईँसँग अक्सर कुराकानी हुँदो रहेछ मेरो, निराशैको मात्रै कुरा हुने भयो है।
हजुर, त्यस्तै बेला पर्दो रहेछ।
यसपटक चाहिँ व्यक्तिका हिसाबले चाहिँ खास ठुलो निराश नभए पनि राज्य स्तरबाट चाहिँ निराश हुने अवस्थामा पुग्यो भन्दा छन् नि भुक्तभोगीहरू, यो के भनेको, केही यसको तर्क तथ्य छ?
यस्तो हो, यसलाई त्यसरी पनि भन्न मिल्दैन, किनभने व्यक्तिगत रूपमा निरस होइन भन्न किन मिल्दैन भने जसको परिवारमा पर्यो उसलाई त त्यहाँभन्दा वज्रपात परेको छैन। तपाईँ आफै त्यो परिवारको मान्छे हुनुहुन्छ होइन, जहाँसम्म मैले बुझे अनुसार त्यसको अनुभव कति भइरहेछ त्यो त तपाईँ जान्नुहुन्छ।
हजुर
त्यसकारणले व्यक्तिगत रूपले पनि परेन भन्न सकिँदैन। जो जो व्यक्तिको घरमा त्यो पर्यो, अहिले मात्रै एउटा न्युज इटरीको त्यो घाइतेको आइरहेछ, जसलाई न कुनै मिडियाले कभर गरे न सरकारले हेऱ्यो, उसले चाहिँ तपाईँको एकदमै त्यो छिया छिया परेको शरीर बोकेर अहिले पनि बसिराखेको अवस्था छ। त्यो परिवारमा चाहिँ यसको असर परेको छ, एक नम्बर। दोस्रो नम्बर चाहिँ अघि नै हामीले धेरै ठाउँमा मैले आज अन्नपूर्णमा आर्टिकल पनि लेखेँ, मतलब यो चाहिँ कस्तो भने जेनजी, यसलाई मैले कहिले आन्दोलन होइन, यो एउटा मुभमेन्ट हो। यसलाई दुई भागमा अस्तिको 23-24 गतेको घटनालाई मैले दुई भाग लगाइरहेको छु।
हजुर
पहिलो भागमा यो जेनजीहरूको यो चाहिँ अभियान हो, जसमा चाहिँ उनले नेपो बेबीको कुरा उठाए, उहाँहरूले अर्को कुरा उठाउनु भयो चाहिँ यो भ्रष्टाचार नियन्त्रण र सुशासन, यतिको कुरा उठाएर जुन अत्यन्तै पवित्र र नेपालमा मात्र होइन विश्वका अधिकांश देशमा यो अहिले मुभमेन्ट छ यो, र नेपालमा पनि थियो मुभमेन्ट, त्यो आफैमा सकारात्मक थियो।
हजुर
तर त्यो मुभमेन्ट एउटा निश्चित बिन्दुमा पुगेपछि त्यो चाहिँ घुसपेट भएर त्यहाँ चाहिँ अपराधिक क्रियाकलापहरू घट्यो। त्यो दोस्रो चरण जहाँ जेनजीहरूको कुनै पनि संलग्नता म चाहिँ मान्दिनँ, किनभने तपाईँलाई बानेश्वर संसद भवन कहाँ पर्छ भनेर गुगल म्याप हेरेर जाने हाम्रो बच्चाले त्यत्रो धेरै वितण्डा मचायो। म सबै ठाउँ घुमेँ 4 दिन लगाएर, यो जानकारी तपाईँलाई पनि छ।
हजुर
त्यहाँ गलले हानेको छ, पिकले हानेको छ, ठुला ठुला हतियार प्रयोग गरेको छ, अनि हाम्रो बच्चाले त्यो गरो भन्दा मलाई विश्वास लाग्दैन। त्यो घटनालाई मैले त्यति मात्रै भने। अब अर्थतन्त्रतिर जाँदाखेरि चाहिँ कस्तो स्थिति छ तपाईँको भने अहिलेसम्म एकै पटकमा यति धेरै संरचनाहरू ध्वस्त भएको अवस्था नेपालमा मैले कुनै इतिहास चाहिँ पढेको छैन।
हजुर
र 46 सालदेखिको आन्दोलन त म आफै देखेर रहेको होइन, त्यो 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 एकैचोटि यति धेरै ध्वस्त भएको, धनको पनि जनको पनि, जन पनि कस्तो तरिकाले भइरहेछ भने हाम्रा अबोध बालबालिकाहरू हाम्रो भविष्य स्कुल ड्रेसमा जुन आन्दोलनमा, जो अस्तिका आन्दोलनहरूमा आन्दोलनै गर्छु, मर्छु र मार्छु, सत्ता पल्टाउँछु र म सत्तामा बस्छु भन्ने आन्दोलन थिए भने अहिले त्यस्तो थिएन।
हजुर
तर पनि त्यस्तो अवस्थामा जन गुमाउनु परेको छ। यो पनि अकल्पनीय नै हो। अहिलेसम्मको माओवादी आन्दोलन भन्दा पनि दुःख लाग्छ मलाई।
हजुर।
र धनको कुरामा तपाईँ जानुहुन्छ भनेदेखि अहिले तपाईँले भनेको जस्तो यसले हाम्रो 61 खर्ब हाराहारीको जिडिपीमा 61 खर्ब 7 अर्ब भनेर भनेको छ, त्यसमा लगभग 4 देखि 5% को हामी घाटा बेहोर्दैछौँ। सबैभन्दा पहिलो अर्थतन्त्रमा पर्ने एउटा प्रभाव थियो।
भनेपछि यो 59-58 खर्बतिर आउने भयो।
अर्को प्रभाव हो हाम्रो जिडिपी घटेर जुन अब जिडिपी कस्तो छ भने प्रत्येक वर्ष बढ्दै जान्छ, किनभने त्यहाँ उत्पादनको हिसाबले, बजारमा हुने मूल्यको हिसाबले, आर्थिक चाहिँ तपाईँको मुभमेन्टको हिसाबले, अन्तर्राष्ट्रिय विविध कारणहरूले गर्दाखेरि चाहिँ त्यो जिडिपी बढ्दै बढ्दै गर्छ र पछिल्लो अवस्थामा अलिक छिटो छिटो बढेको स्थिति पनि थियो।
हजुर,
तर अब अहिले त्यो चाहिँ घटेर फेरि तल आउने अवस्था छ, किनभने तपाईँको यति धेरै नष्ट भइसकेपछि तपाईँ बिमा दाबी मात्रै मैले त्यो टोटल ठाउँहरू घुम्दाखेरि 50देखि 60 अर्ब बराबरको बिमा दाबी आउँछ भनेको छ। 30-32 अर्बको त आजसम्ममा दाबी गइसकेको अवस्था छ।
त्यो भनेको तपाईँले काठमाडौँको मात्रै कुरा गर्दै हुनुहुन्छ नि त फेरि, होइन?
होइन, मैले होल पुरै नेपालको कुरा गर्दैछु।
ए ए
जम्मा 2500 वटा चाहिँ संरचनाहरू ध्वस्त भएको प्रारम्भिक आँकडा छ अहिले देशभित्र, काठमाडौँभित्र र काठमाडौँ बाहिर। काठमाडौँभित्रको त टोटल संरचना 4 दिनमा मैले हेरेँ, आफै हेरेँ हुँ, तर बाहिरको पनि हरेक ठाउँको रिपोर्ट आउँदा जम्मा 2500 संरचना भत्केका छन्। त्यो हिसाबले तपाईँले हेर्नुभयो भने ती सबैलाई जोड्दाखेरि जिडिपीमा पर्ने असर एउटा, अर्को चाहिँ तपाईँको दोस्रो बिमा दाबीको कुरा, तेस्रो कुरा निजी क्षेत्रका साथीहरूसँग म बसेँ, उहाँहरूको कुरा के रह्यो भने 2 खर्बको हाराहारीमा हामीले चाहिँ यो बिचमा हामीले गुमायौँ भन्ने घाटा भयो हामीलाई भन्ने उहाँहरूको कुरा छ निजी क्षेत्रको।
हजुर हजुर हजुर
अब सरकारी क्षेत्रको त अपूरणीय नै छ सरकारी क्षेत्रको आर्थिक हिसाबले। त्यस कारणले अब अर्को मैले तपाईँलाई जोडौँ, केही प्राइभेट सेक्टरहरू जसले धेरै राजस्व तिरिरहेका थिए, अब त्यो राजस्व तिर्ने सम्भावना त कम भइ नै गयो, किनभने तहस नहस भएपछि राजस्व तिर्ने कुरा भएन। अब भाटभटेनी एउटाले चाहिँ के गर्यो भने म कसैलाई पनि दसैँको मुखमा जागिरबाट छुटाउँदिनँ भने पनि उसले अब केही समय त अरू विस्तार गर्न सक्दैन नि शाखा त।
हजुर
विस्तार नगरेपछि रोजगार त नयाँ शाखा नबनेपछि त्यहाँ रोजगार कटौती भयो, अरू प्राइभेट सेक्टरहरूबाट पनि रोजगार कटौती भयो, अर्थतन्त्रमा अर्को प्रभाव त्यहाँ पर्यो। अर्को प्रभाव दसैँ आउने बेलामा अहिले कतिपय वस्तुहरू बजारमा अभाव भएको र मूल्यवृद्धि भएको सुरु भइसकेको अवस्था छ।
हजुर
जुन वस्तु हामीले बाहिरबाट ल्याउँछौँ, हामी कहाँ भएको वस्तुमा चाहिँ त्यस्तो धेरै मूल्यवृद्धि जस्तो बजारमा देखिँदैन। मैले यो बिचमा 100वटा चाहिँ पसलहरूमा चाहिँ त्यो व्यापारीहरूसँग बस्दा उहाँहरूको कुरा के हो भने प्राय अहिले आएका नयाँ चिजहरूमा 1-2 रुपियाँ 1-2 रुपियाँ किलोमा, किलोलाई एउटा युनिट वा 1 किलोलाई मान्दा 1-2% 1-2%को दरले मूल्यवृद्धि भएर आएको उहाँहरूको कुरा छ।
हजुर हजुर
त्यसले गर्दा मूल्यवृद्धिको चपेटा पर्ने देखिन्छ।
हजुर।
र अर्को खतरनाक कुरा चाहिँ के छ त भन्दाखेरि जुन जेलबाट भागेका 10,000 कैदी अहिले पनि बाहिर छन्, तिनीहरूले कतिपयले चाहिँ प्रहरीको हतियार पनि लुटिएको छ। त्यसले गर्दा यति धेरै त्रास छ अहिले गाउँमा घरहरूमा बस्नलाई, त्यो कुन चाहिँ अपराधी कतिखेर आएर के गर्छ भन्ने अर्को खतरा छ। त्यसले गर्दा पनि मान्छेले कतिपय लगानीमा त्यसको असर पर्छ। र मैले अहिले अनि पर्यटन व्यवसायमा यसको अर्को असर पर्छ, किनभने विदेश भ्रमणमा पनि असर परि नै सक्यो, भिजा रोकिसके, बाहिरबाट आउने पनि भ्रमण रद्द गरिसके भनेपछि पर्यटन हाम्रो चाहिँ
40 देखि 50% चाहिँ बुकिङ क्यान्सलेसन भएको जानकारी छ पर्यटन व्यवसायको।
हो हो भनेपछि तपाईँ हेर्नुहोस् त अर्थतन्त्रको मेरुदण्ड जसमा 40 देखि 50% बुकिङ क्यान्सलेसन भनेपछि अब हेर्नुहोस् त होटल व्यवसायमा यसको असर
त्यो पनि हाई पिक समय यो सेप्टेम्बरमै त्यो भयो अरे।
हो। सबभन्दा धेरै चाहिँ यो बेलामा पर्यटकहरू आउने बेला हो क्या यो बेला।
हजुर
भनेपछि समग्रमा हामीले अर्थतन्त्रमा यो अवस्था बेहोर्नुपर्छ। अनि अर्को खतरनाक कुरा चाहिँ अब लगानी किन गर्छ क्या नेपालमा मान्छेले? तपाईँ लगानी गर्दैन कि लगानी गर्यो भाटभटेनी हेर्नु त तिनकुनेको आन्दोलनमा नि भाटभटेनी फुटाइयो। अहिले त तपाईँको म तिनवटा भाटभटेनी, कोटेश्वरको भाटभटेनी, चुच्चेपाटीको भाटभटेनी र नक्सालको भाटभटेनी म सबैमा गएँ काठमाडौँको। त्यो तिनवटा हेर्दाखेरि म तिनैपल्ट रोएको छु कि मसँग भिडियो छ, म तपाईँलाई कुनै बेला म देखाउन सक्छु। हेर्नुहोस् कस्तो अवस्था छ। अनि अब त्यो खालको चाहिँ प्राइभेट सेक्टरमा हुँदाखेरि पटक पटक प्राइभेट सेक्टरले कति लगानी गर्न सक्छ। सिजीको कुरा त्यस्तै छ। तपाईँको नजिकै त्यो थापाथलीमा जानु भने मोटरका त्यो जुन सोरुमहरू सबै डढाइएका छन्। मलाई यहाँनिर आइरहेको जुन नेताहरूको घरको मैले कहीँ कुरा गरिनँ, किनभने उनीहरूसँगको त अहिलेको युद्ध नै हो, द्वन्द्व नै हो, असहमति नै हो, उनीहरूसँग त रुष्ट नै हो। तर त्यो प्राइभेट सेक्टरले न घुस खायो, न अनियमितता गर्यो, न कुशासनको कुरा, त्यो प्राइभेट सेक्टर पनि त्यहाँनिर त्यसरी जलाइएको छ भनेपछि अब प्राइभेट सेक्टरले पनि लगानी गर्ने सम्भावना हुँदैन। र युवाको मनस्थिति यति धेरै बिग्रिएको छ अहिले कि अब कोही नेपालै बस्न चाहँदैन। त्यसले गर्दा अर्थतन्त्रमा समग्रमा फेरि यो जेन्जी मुभमेन्टको कुरो गरिनँ है मैले, जेन्जी मुभमेन्टको कारणले हुँदै होइन, जेन्जीको चाहिँ प्रदर्शन वा अभियानले होइन कि यो दोस्रो भाग जुन मैले चाहिँ आतङ्ककारी गतिविधिको म कुरा गरिरहेको छु, त्यो गतिविधिको कारणले यो सबै अवस्थाको चाहिँ सृजना
हजुर। भनेको त्यहाँ घुसपेट छ र त्यो योजनाबद्ध रूपमा विगतदेखिको योजनालाई यही मौका र आवरणमा अब मौका छोपौँ भनेर काम गरेको छ।
हो।
तपाईँको निचोड त्यो आयो होइन
होइन, तपाईँ सुन्नु न, तपाईँको म अहिले काठमाडौँका जति संरचनामा गएँ त्यसको 60%
डाक्टर साहब? सिधा सिधी छ यो कुरा, तपाईँ मात्रै होइन, जस्तो कैयौँ नेताहरूसँग अन्तर्वार्ता गरिरहेको हुन्छु, अपवादमा 8-10 जनाको बाहेकको घरै मलाई थाहा छैन, नेताको त कुरो नेताकै कुरा गर्दा पनि।
हो, मैले त्यही भन्न खोजेको। म 60%को त मलाई थाहा छ, बाँकी 40%को त थाहा छैन। तर पनि मलाई त्यहाँ पुग्न 4 दिन लाग्यो भने 4 घन्टामा कसरी त्यो अवस्था आयो? अनि मैले तपाईँलाई अघि भने नि, तपाईँको बानेश्वर नदेख्ने बच्चाले नेता अहिले पनि नेता चिन्दैन, नेताको घर थाहा छैन। अनि त्यो भनेपछि त त्यहाँ योजनाबद्ध ढङ्गले त्यहीका लोकल मान्छे प्रयोग गरेको त प्रश्न छ त।
खैर यो अनुसन्धानको विषय छ, राज्यले अनुसन्धान गरेर यो भोलि कानुन दायरामा आउने कतिपय विषय पनि छन्। यो एकै ठाउँमा मिसाएर यसलाई अब छाडिनुहुन्न भनेर सरकारले छानबिन आयोग नै गठन गरिसकेको छ, यो त्यताको विषय छ।
हो
अब अर्थतन्त्रको चाहिँ तपाईँले एउटा पिक्चर बजाउनु भयो नि, जसरी अब मैले चाहिँ व्यक्तिगत स्तरमा त्यसकारण भनेको छु कि जसलाई पर्न त परेकै छ, तर भूकम्प आए जस्तो, आर्थिक नाकाबन्दी लागेको जस्तोको अवस्था चाहिँ व्यक्तिगत स्तरमा त्यसले असर पारेको छैन, राज्य स्तरमा चाहिँ म्यासिभली र अलिक ठुलो कर्पोरेट हाउसहरूमा त ठुलो रूपमा यसले असर पारेकै देखियो।
हो हो, त्यो छैन, त्यो होइन।
अब डाक्टर साहब, आर्थिक रूपमा तहस नहस भएको अवस्थालाई उकास्न भनेर विज्ञ अर्थमन्त्री नियुक्त हुनुभएको छ, छनक पनि केही देखाउनु भएको छ खर्च कटौतीका, तपाईँले हेर्नु पनि भयो सुन्नु पनि भयो के के काम गर्ने भनेर, जो उहाँ आफैले अर्थतन्त्र सुधारका लागि दिएको त्यस बेलाको आयोग थियो, त्यो आयोगले दिएको सुझाव कार्यान्वयन गर्ने ठाउँमा पनि पुग्नु भएको छ।
हो हो
अब यो छनकले यी कामहरूले के अपेक्षा गर्न सकिन्छ, यो कति छिटो सुधार होला त अब सुधारको पाटो गर्दा?
हो, यस्तो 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 म सुधारको पाटोमा अब यस्तो छ, यसलाई हामीले सुधार गर्नु नै पर्छ, विकल्पै छैन, उठ्नु नै पर्छ होइन। कतिपय अवस्थामा चाहिँ यस्ता घटना चाहिँ विकासको टर्निङ पोइन्ट पनि भएका कतिपय देशका उदाहरणहरू चाहिँ छन्। जापान लगायतका धेरैवटा देशका उदाहरण ध्वंस भएर बनेका उदाहरण चाहिँ छन्। हामी कहाँ पनि त्यो हुँदैन भन्न सकिँदैन, त्यो हुन सक्छ। तर हाम्रो नेचर एउटा गजबको भूपालजी के छ भने भूकम्पमा पनि हामीले त्यसै भन्यौँ, नाकाबन्दीमा पनि हामीले त्यसै भन्यौँ, कोरोनामा पनि हामीले त्यसै भन्यौँ। के भन्यौँ त भन्दाखेरि अब हामी आत्मनिर्भरतिर जान्छौँ, अब हामी उद्योग खोल्छौँ, अब हामी लगानी गर्छौँ, तर त्यसपछि सामान्य भएपछि त हामी त बिर्सिन्छौँ नि त।
हजुर
त्यसकारण एउटा त्यो खतरा चाहिँ देख्छु मैले, एउटा कुरा। अर्को कुरा अब बन्न लाग्ने समय अनि म बनाउने तरिका, दुईटा म तपाईँलाई अनुरोध गरेँ, निवेदन गरेँ है त।
हजुर
बन्न मलाई के लागिरहेको छ भने मैले टोटल संरचना हेरिसकिसकेपछि एक वर्षभित्रमा यी संरचना जुन जुन भत्के ती चाहिँ कहाँ बसेर काम गर्न लायक र हेर्न लायकसम्म चाहिँ हुन्छन्। किनभने अहिले तपाईँ श्रमदानको कुरा, एक आपसमा छिमेकीले बनाइदिने कुरा, अहिले तपाईँले भनेको जस्तो नपरेको परिवार त सग्लो छ नि, समाज त सग्लो छ, उसले बनाउने गर्दाखेरि एक वर्षभित्रमा चाहिँ ती संरचनाहरूमा बसेर काम गर्न सक्ने र हेर्न लायक मात्रै चाहिँ एक वर्षमा बन्छन्।
हजुर
दोस्रो कुरा चाहिँ इलाकै अवस्थामा जान वा कुनै कुनैले त संरचना बनाउनु पनि पर्दैन, त्यसलाई जीर्ण अवस्थामै एउटा म्युजियमको रूपमा छोडेर अर्को संरचना पनि बनाउन सकिन्छ, कतिपय सिंहदरबारभित्र नै हुन सक्छ। त्यसले गर्दा त्यो बन्न चाहिँ मलाई लाग्छ 4 देखि 5 वर्षको जुन तपाईँको पुँजीगत खर्चलाई छुट्याइन्छ नि हाम्रो बजेट, त्यो लगभग सबै जस्तै 20% हाराहारीमा छुट्याइन्छ सङ्घीय बजेटको, त्यो सबै खर्च चाहिँ 4 देखि 5 वर्षको गऱ्यौँ भने हाम्रा संरचनाहरू अहिले ध्वस्त भएका संरचना, सरकारीको कुरा गरेँ मैले, लगभग लगभग ठिकठाक अवस्थामै हुन्छन्।
हजुर
र यो जुन भौतिक टोटल्ली पुँजीगतदेखि भौतिक संरचना नष्ट भएर अर्थतन्त्र, टोटल अर्थतन्त्र ठिकठाक हुनको लागि चाहिँ मलाई लाग्छ एक दशक अर्थात् 10 वर्ष लाग्छै लाग्छ, किनभने त्यस्तो तरिकाले ध्वस्त भएको छ। र अर्को अन्तिम लाइन के छ भने जुन कागजपत्रहरू नष्ट भए नि हाम्रा, र जुन हाम्रो मन नष्ट भयो, मन भाँचियो नि, यो कागजपत्रबाट भएका अथवा डकुमेन्टबाट भएको अथवा पुरातत्वहरूबाट भएको र क्षति र मनको क्षति मेट्नेमा चाहिँ मलाई अझै 15-20 वर्ष चाहिँ लाग्छ जस्तो लाग्छ।
हजुर
समग्रमा यो स्थितिमा हामी छौँ। एक दोस्रो कुरा अब कसरी बनाउने त यो संरचना तपाईँको जिज्ञासामा भन्दाखेरि सबैभन्दा पहिलो काम खर्च कटौती जुन सुरुवात भएको छ, अब उहाँले कतिसम्म लान सक्नुहुन्छ त्यो उहाँकै क्षमतामा र उहाँलाई सहयोग गर्ने पक्षमा भर पर्छ। एउटा चाहिँ मैले देखेको यो खर्च कटौती गर्नु पर्थ्यो, खर्च कटौतीको सुरुवात भएको छ एउटा कुरा।
हजुर
दोस्रो कुरा चाहिँ के छ भने हामीले अब बनाउँदा संरचना लगायतका बनाउँदाखेरि कम खर्चिला, कम भड्किला यस्ता चाहिँ संरचनाहरू बनाउनु पर्छ, सरकारी संरचना जस्तो लाग्छ, जसको लागि चाहिँ हामीले आन्तरिक र बाह्य ऋण लिनुको हामीसँग विकल्प छैन।
हजुर।
किनभने आन्तरिक ऋण अलिकति सहज हुन्छ र अस्ति गभर्नरज्यूले पनि भन्नुभयो र एक्ज्याक्ट तथ्याङ्क पनि हो, हामीसँग अहिले जुन विदेशी मुद्रा जति सञ्चित छ त्यसले हामीले विदेशी ऋण तिर्नु पुग्छ, त्यस्तो धेरै डराउनु पर्दैन। यो एक किसिमको हावा क्रिएट गरिएको थियो, त्यो वास्तवमा मैले पहिलादेखि नै डराउनु पर्ने स्थिति चाहिँ होइन, गलत ठाउँमा प्रयोग भएर चाहिँ डराउनु पर्छ भने हो। त्यसले गर्दाखेरि विदेशीहरूसँग पनि यस्तो सङ्कटको बेला भनेर हामीले ऋण लिनुपर्छ र नेपालीसँग पनि ऋण लिनुपर्छ, आफै नै आफ्नो उत्पादनतिर लाग्नुपर्छ। सकेसम्म विदेशी वस्तु खरिद गर्ने भन्दा पनि आफ्नै उत्पादन, जुन मन्त्रीज्यूले काठको कुरा गर्नुभएको छ, उहाँले कति सम्भव हुन्छ यस्तो तरिकाले गयौँ भने हामीलाई पुनर्निर्माणमा अलिकति सजिलो पर्छ र हाम्रो विकासको गतिलाई अलिकति अगाडि लान सकिन्छ जस्तो लाग्छ है मलाई।
ए अनि जस्तो अर्थमन्त्रीले जसरी काम थाल्नु भएको छ नि, खर्च कटौतीदेखि लिएर कर्मचारीदेखि लिएर कार्यालयहरू कतिपय गाभ्ने वा खारेज गर्ने सम्मको, विदेश भ्रमणको यति भन्दा बढी नजाने विषयदेखि लिएर स्वकीय सचिवहरू खारेजदेखि लिएर यो छ नि, यी ठिक बाटो समाउने गरेका कार्यक्रमहरू अगाडि बढेका हुन् वा बेकारको हुन् जस्तो लाग्छ?
हो हो हजुर, होइन यस्तो हो, यो चाहिँ एकदम सानो अंश मात्रै हो। कस्तो भनेदेखि हिजोका सरकारहरू यस्तै खालका काम नगरेर जस्तै मौका पाउँदाखेरि 3 करोडको गाडी चढिदिने, मौका पाउँदाखेरि दुईटा तिनवटा चौकिया राख्ने, यो खालको कारणले गर्दा असफल भएको हुनाले ठ्याक्कै तत्काललाई जनताको वाहवाही लिनको लागि नै सुरुवात गरिएको, त्यसमा त दुई मात्रै छैन, पहिलो कुरो। दोस्रो कुरो केही पनि हुँदैन त भन्दाखेरि खर्च कटौतीको सुरुवात बिन्दु पनि त्यो चाहिँ हो। त्यसकारणले झट्ट हेर्दा लोकप्रिय नै बन्न खोजेको हो र देखिन्छ पनि, र सँगसँगै त्यसले चाहिँ खर्च कटौतीमा सकारात्मक असर पनि गर्छ भने चाहिँ यसको 50-50% अंश छ दुइटैमा। तर यो सबै चाहिँ होइन, किनभने मैले तपाईँसँग धेरै पटक छलफल गर्दा
तर प्रस्थान बिन्दु, तर यो प्रस्थान बिन्दु चाहिँ भयो।
प्रस्थान बिन्दु त खर्च कटौती एक नम्बरको कुरा, त्यसमा त सकारात्मक सुरुदेखि तपाईँ र म छलफलै गरिरहेछौँ, तर सबै यसमै सीमित भयो भने केही हुँदैन। तर दोस्रो कुरा चाहिँ अब तपाईँलाई म एउटा कुरा भनेर दोस्रोमा जान्छु। अर्थमन्त्रीको हिसाबमा उहाँ आफै चाहिँ अत्यन्तै राम्रो अर्थको मान्छे हो मेरो बुझाइमा है। मैले उहाँलाई जसरी चिन्छु, हामीले पटक पटक विज्ञको रूपमा हामीले युनिभर्सिटीमा पनि ल्याएको छौँ, त्यसकारण त्यो अर्थमा अर्थको चाहिँ एकदमै राम्रो ज्ञान भएको र मैले सधैँ एउटा कुरा उठाउँछु नि, धान र गहुँ नचिन्ने भनेर, त्यो पाटोमा उहाँको कमजोरी छैन, मैले त्यसरी बुझ्छु है उहाँलाई।
ए
र त्यो अर्थमा चाहिँ यदि उहाँले हाम्रो समस्या के हो त भन्दा अहिलेसम्म हाम्रो अर्थनीति चाहिँ के हो त, व्यापारबाट हामी सम्पन्न हुन्छौँ, पर्यटनबाट सम्पन्न हुन्छौँ, अथवा चाहिँ दीर्घकालीन योजनाहरू छन् जुन गेम चेन्जर प्लानिङ भन्छौँ योजना, त्यसबाट हामी जान्छौँ, वा विदेशसँगको व्यापार नीति के चाहिँ हो त हाम्रो वास्तवमा हाम्रो अर्थतन्त्रको अथवा हाम्रो अर्थको नीति के हो त, अर्थनीति क्लियरै भएको अवस्था छैन। त्यसकारण त्यो अर्थनीतिले हामीले एउटा डोरोतिर लान सक्यौँ भने, तर त्यो त मलाई लाग्छ यो अहिलेको 6 महिनाको लागि भनिएको सरकारबाट सम्भव त नहोला, तर उहाँ एउटा बौद्धिक व्यक्तित्व भएको कारणले उहाँले एउटा चाहिँ बाटो चाहिँ देखाइदिनु भयो भने नि त्यो सबैभन्दा राम्रो हुन्छ।
हजुर
किनभने उहाँलाई कतैको दबाब पनि आउँदैन जस्तो लाग्छ क्या मलाई, किनभने उहाँ त स्वतन्त्रबाट जानुभयो, पार्टीले दबाब दिने कुरो भएन, सट्ट खर्च कटौती गर्ने, दोस्रो स्टेपमा एक महिनाको भित्रमा उहाँले चाहिँ अबको हाम्रो आर्थिक नीति यो हो है भनेर एउटा क्लियर गरिदिनु भयो भने भोलि आएको निर्वाचित भएर आएकोले पनि त्यो क्रस गर्न सक्दैन क्या, सबभन्दा राम्रो कुरा त्यो हुन्छ।
हजुर।
त्यसकारण उहाँले ती अर्थनीति कसरी ड्राइभ गर्ने त्यतातिर जब लानुहुन्छ तब मात्रै उहाँले के गर्दै हुनुहुन्छ भन्ने कुरा बुझिन्छ। यो त तपाईँ र मलाई अर्थमन्त्री बनाइदिएको भए पनि अब जनमानसमा भएको जुन असन्तुष्टि थियो त्यसलाई सम्बोधन गर्न तपाईँ र मैले पनि गर्ने त यही नै हुन्थ्यो।
अब डाक्टर साहब, एउटा अन्तिम र महत्त्वपूर्ण कुरा जो तपाईँले आफैले उठान गर्नुभएको छ त्यसमा मेरो टेकेर प्रश्न छ।
हजुर हजुर
जस्तो हाम्रो वार्षिक अहिले छुटिरहेको पुँजीगत खर्चको 20% हाराहारीले छुट्याउँदै जाने भने सरकारी संरचना बनाउन र सङ्लो अवस्थामा पुर्याउन अरू 5 वर्ष चाहिन्छ भन्नुको अर्थ 5 वर्षको पुँजीगत खर्च त यही बनाउने छुट्याउने हो भने छिटो गर्दा पनि त्यति लाग्छ।
हजुर
तपाईँले जो भनिराख्नु भएको छ नि, यो त बडो डरलाग्दो कुरा आयो।
हो हो
हेर्नुहोस्, अब यसलाई एकैछिन हाम्रो बजेटले त्यो विषय छोडिदिएर, हुन त बजेटको स्रोत पनि मैले उठाएकै विषय छ, फेरि त्यसलाई बनाइदिने चाहिँ हाम्रा दाता मुलुकहरूले ती बनाइदिन्छु भनेर बनाइदिने र बजेटको चाहिँ हामीले जे जे काम अहिले विगतमा गर्दै आएको थियो त्यसलाई निरन्तरता दिने गरियो भने के हुन सक्छ?
हजुर।
त्यो जुट्न कति सम्भव छ?
त्यो यस्तो हुन्छ, त्यो चाहिँ कस्तो हुन्छ भने अब कुन शर्तमा विदेशीले बनाइदिन्छ भन्ने कुरा हुन्छ। विदेशीले गर्ने चाहिँ के हुँदो रहेछ तपाईँको भने, अब
होइन, स्वार्थका यी अरू अरू योजनाहरूको पाटो भिन्दै भयो, यो त ध्वस्त भएको छ सरकारी संरचना नै त्यसलाई।
म त्यही आउँदैछु, विदेशीहरूले के गर्दो रहेछ भने भूकम्पले, बाढी पहिरोले, प्राकृतिक प्रकोपले त्यस्तो गरेकोमा चाहिँ उनीहरू सहज ढङ्गले सहयोग गर्न चाहँदो रहेछ। तर यो चाहिँ एक किसिमको मैले तपाईँलाई अघि भने नि, दुईटा पाटोमध्ये जेनजीको छोड्ने हो भने, जेनजीको मुभमेन्ट छोड्ने हो भने दोस्रो मुभमेन्ट त, दोस्रो घटना त अथवा प्रधानमन्त्रीले राजीनामा दिएर गइसकेपछिको त आतङ्ककारी गतिविधि हो नि त त्यो हो। त्यस्तोमा चाहिँ विदेशीहरूले सहयोग गर्दो रहेनछ। जुन जेनजीको पवित्र मुभमेन्ट थियो त्यस भित्र भएको कुरामा उसले सपोर्ट गर्न सक्छ होइन। जुन जेनजीको बिचरा अहिले पनि थाहा छैन उनीहरूलाई यति धेरै परिवर्तन कसरी भयो हो, त्यो ढङ्गको परिवर्तनमा चाहिँ विदेशीले त्यति सजिलै सहयोग गरेका अन्यत्र देशका र विगतका हाम्रा पनि उदाहरण छैनन्। विगत तपाईँ 46 र 62 63को हेर्नुभयो भने यो यस्तो मामलामा सहयोग गरेको कमै देखिन्छ, स्वार्थ बिना है, स्वार्थ सहितको चाहिँ छ। त्यसले गर्दाखेरि ठ्याक्कै त्यो हुन्छ है त म भन्न सक्दिनँ, तर हामीले यसलाई ऋणको रूपमा आन्तरिक ऋण र विदेशिक ऋण लिने हो भने 50-50, अहिले 50-50 रेसियोमै छ हाम्रो। त्यो ढङ्गले चाहिँ एउटा योजना बनायो भने है, बिना योजना चाहिँ ल्याउनु हुँदैन भन्ने कुरा हो। योजना बनाएर जाने हो र त्यो गर्नको लागि त्यताबाट हामीले पुरा गऱ्यौँ भनेर पुँजीगत खर्चलाई कन्टिन्यू गऱ्यौँ भने त त्यो त आफैमा त सकारात्मक कुरो त भइगयो नि।
ए हस् डाक्टर साहब, समग्रमा यहाँबाट देशको यो पछिल्लो आन्दोलन हिंसा पछाडिको अर्थतन्त्र बुझ्ने मौका मिल्यो। यहाँलाई यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
अवसरको लागि यहाँलाई पनि धन्यवाद।
रेडियो पावर घटना विषयको सशक्त संवाद।